नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ हामी ग्रेस प्राकसबाट चाहिँ हाम्रो कार्य समितिका सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर चाहिँ हाम्रो ग्याम्बलेन किराँत राई हाउसमा चाहिँ साकेलाको लागि साफसफाइ गर्न आइरहेका छौँ। यो साकेला चाहिँ यो आउँदै गरेको मे 17 मा छ हाम्रो। यसो साफसफाइ गर्न आएका छौँ। यता चाहिँ हाम्रो साकेला स्थल हो। यो चाहिँ सानो फुटपाथ मात्रै बनाएको छ। उताबाट कारहरू आउने चाहिँ उता पारिबाट छ। यो चाहिँ सबै हाम्रो साकेला स्थल हो। यता दाहिने साइडपट्टि चाहिँ सबैजना मजाले नाच्नुपर्छ। यस्तो हरियो चौरीमा आउनु सबैजना एकदम रमाइलो गर्नुपर्छ। यो चौरी चाहिँ एकदम ड्राई रहेछ। पहिला पहिलाको सालहरूमा चाहिँ यो चौरी चाहिँ अलिक पानी परेर गिलो गिलो भएर जुत्ता चप्पलहरू भाँसिएर हुन्थ्यो। यसपटक चाहिँ एकदम ड्राई रहेछ। नाच्नलाई चाहिँ एकदम राम्रो हुने पर्यो। यसपटक चाहिँ सबैजना आउनुहोस् हरियो चौरीमा, हेर्दाखेरि नै कस्तो रमाइलो छ क्या। आउनुहोस् है सबैजना, रमाइलो गर्नुपर्छ, भेटघाट गर्नुपर्छ। वर्षमा एकचोटि हो हाम्रो साकेला। अब समरमा यो नाच्नुपर्छ सबैजना। उँभौली हाम्रो साकेला हुँदैछ मे 17 मा, आउनुहोस् सबैजना है त।
आज हामी साकेलाको लागि ग्राउन्डहरू सफा गर्न आएको थियौँ ग्रेसबाट। हाम्रो दाजुभाइहरू चाहिँ सफा गर्नुहुँदैछ। साकेला मे 17 मा हुन्छ, सबैजना आउनुहोस्। हाम्रो साकेला स्थल चाहिँ यस्तो छ। यो चाहिँ सबै हाम्रो कार पार्कको लागि हो। अनि यता पत्र सबै यो कार पार्कको लागि हो, सबै यो कार पार्कको लागि हो हजुरहरू। अनि मुख्य हाम्रो नाच्ने स्थल चाहिँ यतापट्टितिर छ। हजुर सुनिल भाइ, तपाईँलाई मिडिया चाहियो? सुनिल भाइले काम गर्नुहुँदैछ यहाँनिर, अनि उहाँलेको पिक्चर चाहियो अरे, भिडियो चाहियो अरे उहाँलाई। यता हाम्रो भाइहरू काम गर्नुहुँदैछ। हाम्रो भोजपुरकै कान्छा भाइ चाहिँ यता काम गर्नुहुँदैछ। कान्छा भाइलाई चाहिँ म यहाँ इन्टरभ्यू लिनु पर्यो, के भन्नुहुँदैछ। सुनिल भाइ, के चाहियो? तातो चिसो के चाहियो, के भन्नुभएको मलाई? ल है, भोजपुरे राईहरूले राम्रो काम गरेको। म पनि भोजपुरे नै हो, भोजपुरे रैनी हो म पनि। म भोजपुरे रैनी हो।
कुन गाविस कता?
उता पारिपट्टि पर्छ, भोजपुर सदरमुकामदेखि पारिपट्टि हो। नो।
यहाँ चाहिँ दाउराहरू थुपारिरहेको रहेछ पहिलादेखि। अनि अब हामीले यता टाइडी अप गर्ने प्लान गऱ्यौँ, भित्र सबै राख्ने। अनि आज चाहिँ यही दाउरामा चाहिँ मजाले बाहिर बङ्गुरको मासु र रायोको साग पकाएर खाने विचार गर्दैछौँ हामीले। अब
मुराहरू।
कहाँ फाल्नु त यत्रो या पछि। लगेर मिलाउनु सबै। यो चाहिँ लाने क्या अचानो छ यहाँ। कसैलाई चाहिन्छ भने अचानो।
त्यो त ठुलो अचानो भएन?
कसले लाने यो?
त्यो त ठुलो भएन?
हो।
त्यो त प्लान्ट राख्नु क्या दामी नि गार्डनमा।
अझै गर्मी भयो यार फेरि। पसिना आयो।
अब यो यत्रो यो दाउरा रहेछ, यसले मजाले आगो फुकेर पकाएर खानुपर्छ।
युट्युबे मात्र किशोर दाई, रामजी दाई अरे, अब कल्पना दिदी, अब हो।
सबै युट्युबरहरू भेला भएछ।
रामजी दाईको मोबाइल कहाँ गयो?
युट्युबरहरू सबै भेला भएछ। लु, आगो फुकेर यसमा हामी चाहिँ मजाले पकाएर खानुपर्छ। युट्युबरहरू सबै भेला भयो। अनि युट्युबरहरूले तपाईँहरूको के के कार्य गरेको कार्यक्रमहरू देखाउनुपर्छ र पो सबैले देख्छ त। युट्युबरहरू भन्नुहुँदैछ। अस्तिको पनि गयो मेरो, त्यत्रो छैन नि। छैन, मेरो 500 सब्सक्राइब गयो। कतिचोटि गरिसकेको नि।
तपाईँको अब म चाहिँ
ठिक छ किशोर भाइ, ल। हो।
यो किन्नु कहाँ पाउँछ? यसलाई के भन्छ यो? यो
पाउँछ त नि।
यो ब्यारल भन्छ। यो चाहिँ नेपाली सपमा पाउँछ। नेपाली सप लन्डनतिर कता कता नेपाली सप हुन्छ नि।
मलाई चाहिएको छ हौ।
छ त अनि।
हाम्रो धेरै काम चाहिँ बाहिर छ है।
लु, हाम्रो चाहिँ यहाँ पिकनिकको लागि
उभौलीको पिकनिक।
उभौलीको पिकनिकको सुरु भयो। दाजुले यसरी मासु लाउनु हुँदैछ।
खोइ प्याडल ल्याउनुहोस् त। डढिहाल्छ।
आगो धेर भयो होला हौ दाजु। हजुर।
अलिक पाल्नुपर्छ है यसमा। हुन्छ, ठिकै छ।
त्यो आगो चाहिँ अब बलिसकेपछि त्यसको रापले मात्रै हुन्छ। यता चलाउने मान्छे चाहिँ फेरि यता दाजु हुनुहुन्छ।
Young can, one.
सबै श्रमदान गर्नु आउनेहरूलाई चाहिँ मैले यो पकाएर, सुँगुरको मासु पकाएर दिनेवाला छु। यहाँ यसरी चलाउनु पनि यत्रो ठुलो छ। यस कराई चाहिँ एकदम दामी रहेछ, ठुलो हो, बाक्लो पनि छ। अब चाहिँ म यहाँ अदुवा लसुनको पेस्ट लाउँछु। यो चाहिँ गार्लिक जिन्जर हो।
हाम्रो छ्यामाले चाहिँ यहाँ प्याज लार्नु मलाई हेल्प गर्नुहुँदैछ।
यो गरेपछि भात बसाइदिने।
अब चाहिँ हाम्रो पोर्क रेडी भयो खानालाई।
ठुलो परिवार छौँ अनि यता चलाउनै पर्यो नि
हामीले
हो नि, अनि ठुलो
अब।
चाहिँ पानी 48वटा,
परिवारको डाँडो।
ठुलो परिवारको डाँडो।
48वटा, अनि
ल thank you so much बहिनीहरूलाई।
First lot,
beer भयो।
यो कति, यो चाहिँ फर्स्ट लट हो?
second lot.
खै कति छ हेर्नु त।
हजुर, यो मासु अलिक कम भयो, थाल सानो भयो कि।
ए हो, ल ल बिस्तारै।
थालै सानो भयो। अहिले कहाँ खोर्सानी देखिरहेको थियो त अघि?
खोर्सानी सबै चिकेर।
तपाईँ अलिक बिरामी हो?
अलिक बिरामी छु हजुर, यो अलिक थोरै, यति त मेरो बच्चाले खान्छ।
कति खानुहुँदैछ? ए अलिक थोरै भयो। ए लु बिमारी मान्छेले अलिक बियालो
बिरामी छु हजुर,
होइन, हुँदैन हुँदैन,
गर्नु नि त बिस्तारै।
बिरामी छु, त्यही त।
अध्यक्षलाई अलिक धेरै हाल्नुपर्छ।
हाम्रो अध्यक्षज्यूले यति मात्रै खाँदै हुनुहुन्छ है, लु हेर्नुहोस् है।
अध्यक्षले पनि धेरै थोरै खानु रहेछ, हाम्रो ग्रेसको अध्यक्षले पनि थोरै। ल भएन नि त यसरी,
देशको अध्यक्षको काम गरेर मेरो फरक छ नि फेरि।
यति थोरै खाएर त। किशोर भाइ कसरी कति जाँदैछ?
ल दिदी दामी हजुर, अब थप्नुपर्छ फेरि दिदी जस्तो छ।
लु बिस्तारै लिनुहोस् है। फेरि थप्नुपर्छ।
नराम्रो भए पनि दामी भनेर खानुपर्छ।
ल एकदम दामी उठ्नु रहेछ। आम्मामा
छिनछिनमा होइन, 15 मिनटमा।
आम्मामा,
मजाले छानेर खानुहोस्, दामी छ दामी छ।
ल छानेर ल
खानाहरू चाहिँ कस्तो नुन लाग्यो लागेन भनिदिनुहोस् है हजुरहरू सबैजनाले।
ओ my God, कस्तो दामी।
ल भोज।
यो ग्याम्बलले नआउने रमाइलो लाग्छ, पकायो खायो, काम सबैसँग परिचय हुन्छ।
सुनिल नुन लाग्यो लागेन? मिठो भयो ल है।
सुनिल दाइ ल्याउनु न।
हुन्छ ल।
कसले कति खान्छ भिडियो नगर्नु है।
कति खान्छ चाहिँ भन्नुभयो। सुन्दर बनाउनुपर्छ भनेर आफ्नो एउटा अमूल्य समय लिएर पाल्नुभयो र काम पनि एकदमै यो जटिल कामहरू चाहिँ गरिदिनु भएको छ यहाँहरूले।
सबै उठेर हो।
यो म घरि नै घरि यहीँ सास थुनिन्थ्यो, गेटबाट आउँदा आउँदा यतै मात्रै आँखा जागिरहेको थियो र अहिले चाहिँ एकदमै यसलाई क्लियर गरिदिनु भयो, एकदम हार्ड काम चाहिँ गरिदिनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। पारामी कार्य समितिहरू यसरी हजुरहरू एक्टिभ भएर आएर चाहिँ हामीलाई चाहिँ एउटा हौसला साथ सहयोग गरिदिनु भयो भने अभियसली यो यायाखा पक्कै एक दिन सुन्दर चाहिँ यो एउटा माहौल बन्नेछ यो ग्याम्बोलेनमा भन्ने चाहिँ हामीले आशा र भरोसा राखेका छौँ। र हजुरहरूको यसरी साथ सहयोग चाहिन्छ, सधैँ चाहिन्छ र साथ सहयोग मात्रै होइन, सल्लाह सुझाव पनि चाहिन्छ, किनभनेदेखि सबै कुरो एउटै व्यक्तिमा परिपूर्ण हुँदैन। त्यो कारणले हामी सबैको विचारहरू र आफूमा भएको क्वालिफिकेसनहरू चाहिँ सबैले सेयर गरेर चाहिँ हामीले चाहिँ एउटा राम्रो चिज चाहिँ सृष्टि गर्न सक्छौँ। हो, त्यही एउटा सिद्धान्त लिएर हामी किराँत यायाखा बेलायतमा अगाडि बढ्नुपर्छ। 16वटा पारामी कार्य समितिहरू हुनुहुन्छ र त्यसमध्ये पनि अझ धेरै एक्टिभ भएर तपाईँहरू हरेक चाहिँ यायाखाको कार्यक्रमहरूमा हरेक पलमा साथ दिइरहनु भएको छ। हजुरहरूलाई किराँत राई यायाखा बेलायतको तर्फबाट र म पर्सनल एउटा अध्यक्षको नाताको तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै सेवा स्याउना अनि सम्मान पनि टक्राउन चाहन्छु हजुरहरूलाई। र यसरी नै भोलिका दिनहरूमा पनि हामीले यसरी नै साकेलाको नजिक मात्रै होइन, अन्य दिनमा पनि अब हामीले महिना अथवा 2 महिनामा एकचोटि चाहिँ भेट्ने कार्यक्रम राखौँ कि भन्ने चाहिँ सोच मैले राखेको छु। र हाम्रो के अरे क्याप्टन सुमन दाईको पनि त्यही नै छ उहाँको विचार। त्यसो भने चाहिँ हाम्रो कम्युनिकेसन एकदमै नजिक र हाम्रो फ्यामिली चाहिँ एकदमै राम्रोसँगले चाहिँ एउटा टिम बाँधिन्छ त्यो कुरोले पनि, र त्यसरी जानुपर्छ होला। र हजुरहरूको अझ सल्लाह सहयोग छँदैछ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ र त्यो कुरोलाई फलो गरेर सबैको विचारहरूलाई चाहिँ अगाडि लिएर अगाडि बढौँ। र आउँदै गरेको हाम्रो बौली साकेला हजुरहरूलाई एकदमै हार्दिक शुभकामना र सबैजना आइदिनु होला र सबैतिर आह्वान पनि गरिदिनु होला, निम्तो छरिदिनु होला हजुरहरूले पनि भन्दै हाम्रो प्रेसबाट उपाध्यक्ष हाम्रो मनोज राई भाइज्यूले सुरुकै दिन उहाँहरूले चाहिँ ड्याङ्की ड्याङ्रुक ढालेर यहाँ स्टार्ट गर्नुभएको थियो। आज नि एकदमै इम्पोर्टेन्ट यो घाँस यो काँडा झार्ने काम चाहिँ अस्ति स्काभेटरले नि गर्नु सकिरहेको थिएन, अप्ठ्यारो भएर त्यो तारले गर्दाखेरि सब्जीको तरकारीको टेस्ट त्यस्तै गरेर बनाएर चाहिँ खुवाइदिनु भयो। म आफू यहाँ उपस्थित हुनुपर्ने पाहुना जस्तो भएर आइदिएँ, क्षमा गर्नुहोला र हजुरहरूलाई म हार्दिक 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 धन्यवाद। र अब महिला दिदीहरू पनि, दिदीबहिनी पनि भात मात्रै पकाउने होइन, अब आउनुपर्छ संस्थातिर पनि एक्टिभ भएर भन्न चाहँदै हजुरहरूलाई एकदमै फेरि पनि हार्दिक धन्यवाद टक्राउँदै आज हजुरहरूको शुभ यात्रा राम्रोसँग घर पुग्नुहोला र साकेला बिचमा समय भयो भने फेरि भेटौँ र साकेला चाहिँ अलिक समयमै उपस्थित भएर तपाईँ हामी सबै मिलेर चाहिँ साकेलालाई चाहिँ एकदमै सफल र रमाइलो बनाउनुपर्छ। धन्यवाद हजुरहरूलाई।
नमस्कार।
अध्यक्षज्यू केही छ कि?
परिचय छैन होला, त्यो परिचय पनि दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो किराँत ग्राम विकास समितिको वरिष्ठ उपाध्यक्ष अथवा सिनियर उपाध्यक्ष हुनुहुन्छ, कल्पना राईज्यू हुनुहुन्छ। त्यसै गरेर यहाँ चाहिँ उपाध्यक्ष देवदान राईज्यू हुनुहुन्छ, उहाँलाई त चिनिहाल्नुहुन्छ, हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, प्लस तपाईँहरूको उपाध्यक्षज्यू।
एकदम।
फेरि गोर्खा इन्जिनियरिङ पढ्नु
हजुर हजुर हुनुहुन्छ। र त्यसो होइन हाम्रो सचिवज्यू यहाँ सुनिल राई, यङ छ, एकदमै छ।
ए हजुर,
अनि हाम्रो उहाँ भिडियो गर्दै हुनुहुन्छ हाम्रो कोषाध्यक्ष किशोर राईज्यू हुनुहुन्छ।
किशोर हजुर, उहाँ त पहिलेदेखि एक्टिभ नै हो नि।
त्यसो होइन हाम्रो उहाँनिर हजुर चिन्नुहुन्छ उहाँ हाम्रो प्रभा रानी फुपू, उहाँ चाहिँ एक्जिक्युटिभ मेम्बरको चाहिँ के अरे के विभागको
हजुर।
भयो अब ए मेम्बरै
जस अब सांस्कृतिक विभाग हुनुहुन्छ उहाँ चाहिँ।
चिन्नुहुन्छ चिन्नुहुन्छ दिदीले।
हजुर उहाँले राम्ररी चिन्नुहुन्छ।
ए हजुर,
र यसो नै हाम्रो सदस्य हुनुहुन्छ उहाँ, हाम्रो भाइ भर्खर नेपालले 24 दिन भयो आउनुभएको, उहाँ पनि सदस्य हुनुहुन्छ।
ए यो हजुर।
हजुर एक्जिक्युटिभ मेम्बर हो, यहाँ एक्जिक्युटिभ मेम्बर हाम्रो सुरेन भदौ हुनुहुन्छ प्रकाशको। र सायद त्यति नै होला। हजुर हाम्रो उहाँ साहबसँग त मेरो धेरै पहिलादेखि परिचय पनि छ। 2017 सालमा यहाँनिर उहाँले संयोजक गर्नुभएको थियो, त्यतिखेर खाना पनि मैले पकाएको थिएँ। त्यही भएर रसमुनको टिमसँग धेरै मेरो नजिक मेरो चाहिँ रिलेसन छ अथवा चिन्छु भनौँ है, त्यसरी काम गर्दै आएको छु। र आज यो हामीलाई प्रकाशलाई यो एउटा मौका दिनु र यो केन्द्रले मात्रै गर्नुपर्छ भन्ने होइन, हामीलाई लाग्छ होइन, हामीले सकेको सबैले यो हाम्रै हो भनेर सम्झिनुपर्छ र त्यो हिसाबले नै आज हामी आयौँ। र यसले गर्दा हाम्रो यो कार्य समितिको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई तपाईँहरूकै छेउमा, अध्यक्षज्यूकै छेउमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले टाइम निकाल्नुभयो।
अनि हाम्रो उहाँ प्रकाशको अध्यक्षज्यू, सबै पदाधिकारीज्यूहरू अनि मेरो दाजु, उहाँ दाजुलाई एकदमै सम्बन्ध त्यो हाम्रो देउता थान बनाउँदादेखिको, अब भाइ त अब मेरो पल्टनदेखिको, अब अघि हाम्रो सन्ताउन जाइहाल्नुभयो उहाँ, भाउजू राम्ररी, बहिनी चिन्छु, दिदी चिन्छु म, तिनजना हाम्रो भान्जाहरूसँग। अनि एकदम खुसी लाग्यो यङ भान्जाहरू, अनि पक्का नेपालमा काम गरेर आएको मैले महसुस गरेँ। त्यसले गर्दा thank you so much. अनि अझ यो धेरै राम्रो काम भयो प्रकाशहरूले। अनि एउटा किसिमको हामीले यसो विचार अब यो हुन्छ भन्ने त होइन, तर यो तालको साखेलाभन्दा अगाडिको हाम्रो जुन चाहिँ यो हामीले जे शब्द भने पनि हुन्छ, भलन्टियर्स, अनुसन्धान होइन, अनि प्रिपेरेसन, पूर्व तयारी, यो हामीले गर्दै लिएको पनि हो। तर अब एक किसिम सबै आयो भने चाहिँ मिङ्गलिङ, तर एक किसिम त्यो हुँदा चाहिँ प्रकाशहरूको पनि अलिकति त्यो नभएर यो चाहिँ अहिले यो सेकेन्ड टाइम। अब तपाईँहरूको जानकारीको लागि 10 तारिक फोक्सटनबाट आउँछ, 11 तारिक बेजिङ स्टोक। अरू प्रकाशहरूमा पनि मेरो त्यस्तै खालको भइराखेको छ। तपाईँले त हाम्रो एउटा ग्रुप पनि छ, त्यो हो। त्यसले गर्दाखेरि यो विशेष यसलाई सुन्दर बनाऊ भन्ने मेरो एउटा जानेको बुझेको।
अब हामी सबैजना लु आज चाहिँ बिदाबारी हुने अब।
तपाईँको टिम सबै छ?
हाम्रो अध्यक्षज्यू
कति चाहिँ अध्यक्षको
ल है, अब हाम्रो काम सिद्धियो, घर जाँदैछौँ।
ल आउनुहोस्, सबै आउनुहोस्।
बाई बाई सबैजनालाई।
दिदी आउनु।
लाग्यो।
ल हुन्छ दिदी, नमस्कार।
फेरि भेटौँ।
साकेलामा भेटौँ है त।
तपाईँहरू त बिजी हुन्छ बिजी।
हुन्छ ल।
ल।